प्रदेश विशेषमा आज हामीसँग हुनेछ बाँके प्रहरीविरुद्ध पीडित परिवारको प्रदर्शन, किटानी जाहेरी दिँदा पनि राजनीतिक दबावमा दर्ता नगरेको आरोप। लुम्बिनी प्रदेशमा साना दलको भूमिका खुम्चियो, सरकारलाई सजिलै बहुमत पुग्ने भएपछि बेवास्ता। सानो प्रयासबाटै उद्यम गर्दै झापाका महिला सिलाई बुनाई पेसाबाट स्वरोजगार। र वीरगन्जको नारायणी अस्पतालमा सर्पदंशका बिरामी बढे, 4 महिनामा 642 को उपचार। नमस्कार, म श्रद्धा आर्यल। यी थिए प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक विदेशमा कमाएको सम्पत्तिले गाउँमै स्वरोजगार लगायतका समाचार पनि हामीसँग हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर सोमबार देशभरका कृष्ण मन्दिरहरूमा दर्शनार्थीहरूले पूजा आराधना गरेका छन्। पाल्पाको रम्बा गाउँपालिका 5 ताहु स्थित रम्बादेवीको दर्शन गरी फर्किएकाहरूलाई नाचगान नाचन डाँडामा सांस्कृतिक महोत्सव आयोजना गरी मनोरञ्जन दिलाइयो। यस्तै तानसेन कैलाश नगर स्थित कृष्ण मन्दिरमा दर्शनार्थीको भिड लाग्यो। यस्तै डोल्पाको त्रिपुरा सुन्दरी मन्दिरमा पनि कृष्ण जन्माष्टमीको अवसरमा ठूलो मेला लागेको छ। यसैगरी झापामा विभिन्न राधा कृष्ण मन्दिरहरूमा भेला भएर दर्शनार्थीहरूले पूजा आजासँगै भजन कीर्तन पनि गरेका छन्। दाङसहित लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थारू समुदायले कृष्ण जन्माष्टमीलाई अष्टमकी पर्व मनाइरहेका छन्। यो पर्वमा थारू महिलाहरू दिनभर व्रत बसी साँझ कृष्णसँग सम्बन्धित गीत गाएर रमाइलो गर्छन्। थारू समुदायले अष्टमीका दिन गाउँका महतवाको घरमा कृष्ण र पाण्डवसँग सम्बन्धित चित्र बनाउने गर्दछन्। साँझ महतवाको घरमा सबै जम्मा भई चित्रमा पूजा गर्ने गर्छन्। यो चित्रकलाले थारू समुदायको सम्बन्ध कृष्ण र पाण्डवसँग रहेको देखाउने थारू अगुवाहरू बताउँछन्। विराटनगरमा मंगलबार हुने राधाकृष्ण रथयात्राको तयारी सकिएको छ। पूर्वाञ्चलकै सांस्कृतिक महत्व बोकेको राधाकृष्ण रथयात्रा कृष्ण जन्माष्टमीको भोलिपल्ट निकालिन्छ। 18वटै उपसमितिले आफ्नो जिम्मेवारीको काम सम्पन्न गरिसकेको व्यवस्थापन समितिले जनाएको छ। रथयात्रा हेर्न मोरङ, सुनसरी, झापा, धनकुटा, सप्तरीसँगै भारतको बिहारबाट समेत भक्तजन आउने गरेका छन्। यसपटक 5 लाखले रथयात्रा अवलोकन गर्ने अनुमान गरिएको छ। रथयात्राको अवसर पारेर कोशी प्रदेश सरकारले प्रदेशभर सार्वजनिक बिदा दिन थालेको छ। हामीसँग बाँकी नै छन्। विदेशमा कमाएको सम्पत्तिले गाउँमै स्वरोजगार पाल्पाका कृष्णप्रसाद, जीवनस्तर फेरिएकोमा खुसी। र सानो प्रयासबाटै उद्यम गर्दै झापाका महिला सिलाई बुनाई पेसाबाट स्वरोजगार।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। अपराध अनुसन्धानमा तदारुकता नदेखाएको आरोप लगाउँदै बाँकेका प्रहरी प्रमुख विरुद्ध परिवारले नेपालगञ्जमा प्रदर्शन गरिरहेका छन्। पहुँच नभएका पीडितले अपराधी खोजी गरिदिनका लागि हारगुहार गर्दा उल्टै हप्काउने गरेको आरोप बाँके प्रहरीमाथि लागेको छ। पीडित परिवारले राजनैतिक दबावमा प्रहरीले आफूलाई न्यायको प्रक्रियामा नलगिदिएको आरोप समेत लगाएका छन्।
गत वर्ष चैत 17 गते राति नेपालगञ्ज 21 बिर्ताका 22 वर्षीय मोहम्मद अरबीको घर नजिकै गाउँबारीमा घाँटी रेटेर विभत्स ढङ्गले हत्या भयो। त्यस यता आमा राबिया खाँका आँखा ओभाएका छैनन्। राजनीतिक संरक्षण र पैसाको आडमा हत्यामा संलग्नलाई लुकाउँदै आएको आरोप लगाउने राबिया प्रहरी प्रशासनबाट न्याय पाउने आशा मरेको बताउनुहुन्छ।
चैत 17 गते से ही घटना भवा है और आज तक ना कोई हत्यारा है ना कोई चोर है। और जी का हम कहिबे उका उठा नहीं ले जात हूँ, उके पुलिस उका निर्दोषी बनाए।
यो घटनापछि त्रसित परिवारसँगै स्थानीयले 5 महिनादेखि जिल्ला प्रहरी कार्यालय धाएर अपराधीलाई नियन्त्रणमा लिई सजायको दायरामा ल्याइदिन आग्रह गर्दै आएका छन्। तर प्रहरी प्रमुखले डीएसपीलाई देखाउने अनि डीएसपीले प्रमाण लिएर आउन भन्दै हप्काएर किटानी जाहेर समेत लिन नमानेको पीडित परिवारको दाबी छ।
एक शर्ट भेटा रहा है तो वो भी भाग गया, उसको भी नहीं लेके गए, उसको भी शंका से नहीं बंद किया। वही भी इधर उधर टाल मटेल लगाए है पुलिस वाला। पुलिस कुछ कर नहीं रहा है, सुनवाई करते है मालूम के।
जब शर्ट पाया फरारी ले गेहूं काटने समय में, तब वो 3 किलोमीटर दूर भाग के 6 फरारी खरीद के पकड़ा। प्रशासन जितना फरारी उसका आया पकड़ने के लिए घूमुआ टोली उसका, सब बोला पक्का यही आदमी है। जब वो पैसा पा गया तब बोलता है ये आदमी नहीं है, ये आदमी नहीं है, उसका नाम मेराज है। उसका दही क्या बोल रहा है कि जो तू हमको फंसाएगा तो हम अपना बच्चा मार के फिर फंसा देंगे।
हत्या भएको ठाउँमा एउटा रगतले लटपटिएको सर्ट फेला परेको थियो। त्यस आधारमा स्थानीय र आफन्तले प्रहरीलाई सूचना दिए। प्रहरीले संदिग्धलाई नियन्त्रणमा पनि लियो, तर राजनीतिक संरक्षणमा उनलाई छानबिन नै नगरी प्रहरीले छाडिदिएको आफन्तको आरोप छ।
हमारे से तो आप सपोर्ट मांग रहे हो, प्रशासन सपोर्ट मांग रही है, तो हमें फलाना भैया को कह रहे हैं, इस पर क्यों नहीं दौड़ कर रहे हो? प्रशासन क्यों नहीं दौड़ कर रही है? कि मतलब क्या है प्रशासन का?
यस्तै असार 28 गते साँझ नेपालगञ्ज 11 सदर लाइनमा ठेलामा व्यापार गरेर गुजारा गर्दै आएका 38 वर्षीय इर्साद राईको हत्या भएसँगै पत्नी मुन्नीमाथि सङ्कट आइलागेको छ। राम्रोसँग खान बस्न र सुत्न नमिल्ने यो छाप्रोमा बस्दै आएकी 5 सन्तानकी आमा मुन्नीले पनि न्याय पाउनु भएको छैन।
पुलिस कोई बातें ना सुने तो कोई कार्रवाई ना करे तो हम लोग जावा जाते, हमारे लोग के लड़के बच्चे भूखन मरत हैं। कोई दे दीस तो बन गवा खाए लिया गवा, और कोई ना दीस तो भूखे सोए रहा गवा।
प्रहरी निमुखा पीडितको पक्षमा काम गर्न नसक्दा आफ्नो विश्वास गुमाउँदै गएको छ। प्रहरीले भने अनुसन्धान भइरहेको र अपराधीको नजिक पुगेको भन्ने बनावटी जवाफ दिएर पन्छिने गरेको छ।
मारेर घुमिराखेछन् मान्छे। हामीहरू उसको बच्चा 5वटा छन्, सानो सानो बच्चाहरू, त्यो कहाँ जान्छन् खाना खान, कसले दिन्छ?
हाम्रा सबै संयन्त्रहरू परिचालित भएका छन्। संदिग्ध मानिसहरूको पहिचान भएको छ। एउटा सीमा पार जोडिएको विषय पनि भएको हुनाले अब यसमा मानिस पक्राउ गर्न त्यति अब हामीले अपेक्षा गरे अनुसार छिटो छिटो त हामीले पक्राउ गर्न सकेका छैनौँ, तथापि यसमा हामी तीव्रताका साथ लागेका छौँ।
हत्याका घटनाको अनुसन्धानमा बेवास्ता गरेका यी प्रतिनिधि घटना मात्र हुन्। पीडितले न्याय पाउन विलम्ब भएपछि 2 साता यता बाँकेका प्रहरी प्रमुख विरुद्ध प्रदर्शन भइरहेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
केन्द्रमा दुई ठूला दलहरूको राजनीतिक समीकरण बनेसँगै प्रदेश सरकारमा साना दलमा भूमिका साँघुरिएको छ। प्रदेश स्थापना भएदेखि सरकार बनाउन निर्णायक भूमिकामा रहेका साना राजनीतिक दल एमाले र काङ्ग्रेसबीच सहकार्यपछि सरकार बनाउने भूमिकामा गौण बन्न पुगेका हुन्।
2079 मङ्सिर 4 को निर्वाचनपछि लुम्बिनी प्रदेशमा अहिलेसम्म चारवटा सरकार निर्माण भए। 2079 पुसमा एमालेका लीला गिरी, त्यसपछि नेपाली काङ्ग्रेसका डिल्लीबहादुर चौधरी र माओवादी केन्द्रका जोगबहादुर महराको तीनवटै सरकारमा जनता समाजवादीका भण्डारीलाल अहिर मन्त्री बन्नुभयो। सरकार निर्माणका लागि आवश्यक बहुमत नपुग्दा सरकारको नेतृत्व लिने दलले 3-4 जना प्रदेशसभा सदस्य भएका साना दललाई खोजी खोजी र रोजी रोजी मन्त्रालय दिँदै आएका थिए। तर अहिले दुई ठूला दल नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएपछि भण्डारीलाल अहिर अहिले प्रदेशसभातिर कमै देखिनुहुन्छ।
व्यस्त छ। अब जति बेला गणित पुग्दैन त्यति बेला त सबैले गर्छन्, तर गणित पुगिसकेछ होइन। हामी विकास गर्न आएका छौँ। सरकारमा पनि जाने, सरकार नबनेसम्म त विकास हुँदैन भन्ने कुरा छ। हामी अब उनीहरू अब ठुला दलले बोलाएपछि जाने हो।
लुम्बिनी प्रदेशसभामा 4 जना प्रदेशसभा सदस्य रहेको नागरिक उन्मुक्ति पार्टीका धर्म चौधरी प्रदेशसभाको दोस्रो कार्यकालमा बनेका दुई सरकारमा मन्त्री बन्नुभयो। 10 राजनीतिक दल रहेको लुम्बिनी प्रदेशमा अहिले नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएपछि उहाँको पनि खोजी हुन छाडेको छ।
यो त अब नेचुरली नै लिनुपर्छ, किनकि अब सरकार बनाउने क्रममा चाहिँ बहुमतको कुरा आउँछ। बहुमत अब बनाउने भन्ने बित्तिकै पनि अब कुन कुन मन्त्रालय लिने भन्ने कुरा साइकोलोजिकली दिमागमा राखेर नै बनाउने हो। जसो कारणले गर्दाखेरि त्यो अटोमेटिक नै हो जस्तो लाग्छ मलाई।
87 सदस्यीय लुम्बिनी प्रदेश सभामा यस अघिका 3 सरकार निर्माण हुँदा प्रदेश सभामा एकजना प्रदेशसभा सदस्य रहेको एकीकृत समाजवादी र एकजना स्वतन्त्र सांसद सरकारलाई समर्थन गरेकै आधारमा मन्त्रीको कुर्सीमा पुग्ने अवस्था थियो। एमाले र काङ्ग्रेस बीच सहकार्यपछि सरकार बनाउने भूमिकामा साना दल गौण बन्न पुगेका छन्। भदौ 4 गते मुख्यमन्त्री चेतनारायण आचार्यले विश्वासको मत लिँदा नागरिक उन्मुक्ति, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी, जनमत पार्टी र एक स्वतन्त्र प्रदेशसभा सदस्यले पनि विश्वासको मत दिएका छन्। एमाले र काङ्ग्रेसका 56 जना सांसदको समर्थनमा स्पष्ट बहुमतको सरकार हुँदा साना दलहरूले पनि विश्वासको मत थप्नुका पछाडि फेरि पनि सरकारमा जाने चाहना होइन भन्न सकिँदैन।
ठुला दलहरूले बहुमत पुर्याउँदा पुर्याउँदै पनि साना दलहरू समर्थनमा गएका छन्। समर्थनमा गएको मात्रै होइन, उनीहरूलाई मन्त्री समेत चाहिएको छ। यो भनेको जे जस्तो तर्क गरे पनि सत्ता मोह हो।
एमालेबाट मुख्यमन्त्री बन्नुभएका चेतनारायण आचार्यको नेतृत्वमा एमालेबाट मुख्यमन्त्री सहित 5 र काङ्ग्रेसबाट 4 जना मन्त्री बनिसकेका छन्। मुख्यमन्त्री आचार्यले अझै 3 मन्त्रालयमा मन्त्री नियुक्त गर्न बाँकी छ।
साना दलहरू भूमिकाविहीन हुनुभएको छैन। अब सांसदको हिसाबले मान्यजीहरू काममा जुटिरहनु भएको छ, लागिरहनु भएको छ र अनि सरकारसित पनि समन्वय सहकार्य गरिरहनु भएकै छ। अब सरकारमा प्रतिनिधित्व गराउने सवालमा पनि हामी यो पटक दुईवटा साना दलमध्येका दुईवटा राजनीतिक दललाई हामीले समावेश गर्छौँ र अर्को पटक हामी बाँकी रहेका तीनवटा दललाई हामी समावेश गरेर जाने गरी त्यो योजनाका साथ अगाडि बढ्न खोजेका छौँ।
राजनीतिक दलहरूको समीकरण कहिले यता र कहिले उता हुँदा केन्द्रदेखि प्रदेशसम्मका सरकार अस्थिरताको भुमरीमा फसेका थिए। स्थिर सरकारका लागि दुई ठूला राजनीतिक दलहरू मिल्ने कुरालाई सकारात्मक मान्न सकिन्छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
सानो प्रयासबाट पनि स्वरोजगार र उद्यमशील बन्न सकिन्छ भन्ने उदाहरण झापाका महिलाहरूले देखाएका छन्। नेपाल कपडा तथा सिलाई व्यवसाय महासंघ झापामा आबद्ध एक दर्जन महिला अहिले सिकाउँदै र कमाउँदै अभियानमा जोडिएका छन्। यसबाट उनीहरू आफू मात्र स्वरोजगार भएका छैनन्, सयौं महिलालाई रोजगारी दिएका छन्।
कन्काई नगरपालिका 2 सुकेडाँगी झापाका मिना खवास अतीत सम्झँदा भक्कानिनुहुन्छ। उमेरले 5.5 दशककी मिनाको सन्तान भएनन्। सन्तानको लागि श्रीमानलाई दोस्रो विवाह आफैले गराइदिएको उहाँ बताउनुहुन्छ। त्यहीबाट उहाँको दुःखका दिन सुरु भए।
उहाँहरूले घृणा गर्दा चाहिँ मैले उहाँहरूलाई चाहिँ देखाएर गरेर खानुपर्छ भन्ने जोस जाँगर चाहिँ ममा अझै बढ्यो। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले सिलाइ कटाई सिक्दै, सिकाउँदै, कमाउँदै प्रशिक्षक बन्नुभएको छ। कुनै दिन घरबाट निकालिएकोमा अहिले उहाँलाई कुनै पछुतो छैन। उहाँको सङ्घर्ष र मेहनत लोभलाग्दो छ।
मेरै दोकानमा आउनुहुन्छ, धाएर आउनुहुन्छ भने म तपाईँहरूलाई मेरै कपडाबाट निःशुल्क ब्याग झोला सिकाइदिन सक्छु। तर तपाईँहरूको समूह बनेर तपाईँको ठाउँमा बोलाउनु गर्नुभयो भने चाहिँ मैले त्यहाँ आउँदाखेरि मैले गाडी कुदाउनु पर्यो, समय खर्च गर्नु पर्यो, त्यसको लागि चाहिँ मलाई गाडी भाडा हजुरहरूले दिनुपर्छ।
उता झापा बुदाबारीका तारा खनाल अधिकारीले एउटा मिसिनबाट एक दशक अघि सुरु गरेको शीतला झोला उद्योगमा अहिले 2.5 दर्जन महिला रोजगारीमा छन्। त्यहाँबाट स्कुल ब्याग, सजावट लगायतका विभिन्न सामग्री उत्पादन हुन्छ। उत्पादित वस्तुलाई उपयोग र बजारीकरणमा स्थानीय तहको नीतिगत सहजीकरण आवश्यक छ।
यहीँको उद्यमीले बनाएको स्कुल झोला चाहिँ स्कुलहरूले प्रयोग गर्नुपर्छ है भनेर चाहिँ स्थानीय रूपमा गाउँपालिका अथवा नगरपालिकाहरूले नीति बनाइदिनु भयो भने चाहिँ लघु उद्यमीहरूको प्रमोट हुन्छ भन्ने लाग्छ।
सिलाई बुनाइ पेसाबाट स्वरोजगार बनेपछि आबद्ध महिलाहरू थप विस्तारमा सक्रिय छन्।
यही सिपलाई निरन्तरता दिएर यही सिपबाट चाहिँ मैले आफ्नो दुईटा बच्चा र म आफ्नो पढाउने खर्चदेखि लिएर मैले आफ्नो घर भाडा तिर्ने खर्च सबै आफै गरिरहेको छु अहिलेसम्म र मलाई एकदम सन्तुष्टि पनि छ योबाट।
बुवा आमासँग बसेर पनि आय आर्जन 15-16 हजारसम्म गरिराखेको छु। बेलुका दिउँसो फुर्सदको समयमा यहाँ आउँछु, यहाँ दिनभरि गर्छु, बेलुका जान्छु, नानीहरूलाई खाना बनायो, मम्मी बुवाहरूलाई खाना बनायो, गाईबस्तुलाई गऱ्यो।
घरमै बसेर आय आर्जन गर्न सकिने सिलाई बुनाइ र श्रृङ्गार निर्माणको पेसाप्रति महिलाको आकर्षण बढ्दो छ।
झापामा कपडा तथा सिलाइ व्यवसाय नै दर्ता गरेका एक दर्जन छन् भने सयौं महिला रोजगार समेत बनेका छन्। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सर्पदंशका घटना बढेसँगै उपचारका लागि वीरगन्जको नारायणी अस्पतालमा आउने बिरामी पनि बढेका छन्। अरूबेला 2 देखि 3 जना सर्पदंशका बिरामी आउने गरेकोमा नारायणी अस्पतालमा बर्खा लागेसँगै दैनिक औसत 7 जना भन्दा बढी बिरामी पुग्ने गरेका छन्। वैशाखदेखि साउनसम्मको तथ्याङ्क अनुसार सर्पले टोकेर नारायणी अस्पतालमा उपचार गराउने बिरामीको संख्या 642 पुगेको छ।
वैशाख यता, त्योभन्दा अगाडि पनि थियो, तर वैशाख यतैको हेर्नुहुन्छ भने हाम्रै तथ्याङ्क अस्पतालकै 642 जना चाहिँ सर्पदंशका रोगीहरू आएका छन्। त्यो भनेको धेरै औसतमा 7 भन्दा बढी बिरामीहरू प्रत्येक दिनमा आकाश विभागमा आएका छन् र त्यो भनेको आफैमा धेरै ठुलो सङ्ख्या हो।
सर्पले टोकेर उपचारका लागि अस्पताल पुर्याइएका बिरामीमध्ये 2 जनाको बाटोमै मृत्यु भएको छ भने 1 जनाको उपचारका क्रममा मृत्यु भएको अस्पतालले जनाएको छ। अन्यलाई उपचारपछि निको पारेर फर्काइएको अस्पतालले जनाएको छ। यो अस्पतालमा बारा, पर्सा र रौतहटबाट सर्पदंशका बिरामी उपचार गर्न आउने गरेका छन्। वैदेशिक रोजगारीमा गएका युवाले पठाएको पैसा परिवारका सदस्यले सदुपयोग गर्न नसकेको उदाहरण धेरै छन्। अनि विदेशको कमाई नेपाल ल्याएर अनुत्पादक क्षेत्रमा खर्च गर्ने व्यक्ति पनि धेरै छन्। विदेशमा लामो समय बिताएपछि स्वदेशमै केही गरौँ भन्ने भावना जागेका युवा पनि नभएका होइनन्। पाल्पाको तानसेन नगरपालिका 10 तेलघाका कृष्णप्रसाद डुम्रेले पनि 10 वर्ष वैदेशिक रोजगारीमा बिताउनुभयो। अहिले भने उहाँ गाउँमै स्वरोजगार बन्दै आफ्नै परिवारसँग रमाइरहनु भएको छ।
पाल्पाको तानसेन नगरपालिका 10 तेलघाका युवा कृष्णप्रसाद डुम्रेले वैदेशिक रोजगारको सिलसिलामा दुबईमा 10 वर्ष बिताए। दुबई स्थित एक कम्पनीमा काम गरेका कृष्णले विदेश बस्दा घरको आर्थिक अवस्थामा सुधार गरेका हुन्। घरको अवस्था कमजोर भएकाले गुजारा गर्न समेत समस्या भएर दुबई गएका उनले राम्रो कमाई गरे।
10 वर्ष करिब करिब एउटै कम्पनीमा काम गरेपछि कम्पनी त्यहाँ बन्द भयो। त्यसपछि म नेपाल आएर के गरौँ के गरौँ भन्ने सोचमा परेँ। अब यसो हेर्दा प्रकृतिले पनि दिएको, हाम्रो देशको वातावरण पनि राम्रो, त्यसो गर्दा कृषिपट्टि लागौँ भने कृषिमा पनि कुन तरिका छान्ने भन्दा मलाई पशुपालन ठिक लाग्यो।
दुबईमा बसेर कमाएको पैसाले छोराले प्राविधिक शिक्षा पढेका छन् भने छोरी विद्यालय शिक्षा आर्जन गर्दैछन्। खरको झुप्रोबाट अहिले राम्रो घर बनेको छ। अहिले परिवार खुसी साथ जीवनयापन गरेका छन्।
पहिला इन्डिया जानुभयो, इन्डिया गएर अनि त्यसपछि इन्डिया गएर पनि गुजारा भएन, अनि त्यसपछि फेरि विदेश जानुभयो। विदेश गएर 10 वर्ष बस्नुभयो। 10 वर्ष बसेर आएर अनि त्यसपछि कम्पनी बन्द भयो। कम्पनी बन्द भएर हामीले यो भैँसी पाल्न सुरु गरेको। अहिले ठिकै छ, राम्रै छ, सन्तुष्टि छौँ।
कम्पनी बन्द भएपछि 6 वर्ष अघि नेपाल फर्केका कृष्णले अहिले 5वटा लैनो भैँसी पालेका छन्। दैनिक कम्तीमा 25 लिटर बढी दुध बिक्री गरेर वार्षिक 8 लाख आम्दानी हुने गरेको छ। घर घरमै पुगेर दुध बिक्री गर्छन्। श्रीमतीको साथले आफूमा आफ्नै गाउँमा केही गर्नुपर्छ भनेर व्यवसायमा लागेको कृष्ण बताउँछन्।
120 रुपियाँ लिटर जनताहरूको घरै गएर दिएको छु, राम्रो छ यसमा प्रफिट। जान त म गोल्डमा काम गरेको मान्छे जान सक्थेँ, तर त्यो ठिक लागेन। म नेपालमै केही गर्नुपर्छ, आफ्नै गाउँमा केही गर्नुपर्छ भनेर म यो पशुपालन कृषि सेवामा लागेको।
विदेशमा कमाएको रेमिट्यान्सले युवाहरू स्वरोजगार बन्नुका साथै गाउँमा उनीहरू जीवनयापनमा सहज सुविधा समेत लिने गरेका छन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, तेलघा, पाल्पा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।